अब यो पछि कि अत्यन्तै महत्त्वपूर्ण हाम्रो विधिको, अब हामी मस्तसँग, अघि मैले हजुरहरूलाई पटक पटक जिउ नहल्लाउने, मेरुदण्ड नघुम्चाउने भन्यो नि, अब जे पनि गर्न सक्नुहुन्छ। अब मैले शब्दवाला सङ्गीत लिएर आएको छु। हजुरहरूलाई शब्दमै अब रमाउन अझ हुन्छ भन्ने मलाई, तर हाम्रो विधिमा चाहिँ शब्द नभएको हामी प्रयोग गर्थ्यौँ। आज चाहिँ मैले शब्द भएको ल्याएको छु। अब यो शब्दको चाहिँ भाव सँगसँगै आफूलाई एकदमै उन्मुक्त बनाएर अब हामी मस्तसँग अब हामी किर्तन गर्नेछौँ है। हजुर, म सङ्गीत लगाइहाल्छु। अरू मैले सङ्गीत अघि अलिक सानो पारेको थिएँ, अहिले चाहिँ अलिक म ठुलै बनाउँछु है। ल मस्तसँग ल है त, ल सबैजनाले त पुरा पुरा ल भिडियो नखोल्ने मित्रहरूले पनि याद गर्नु होला, कति आनन्द हुन्छ खोल्नु भएदेखि। हेर्नु त।
आहा आहा भो जीवन आहा आहा भो,
आहा भो जीवन आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हो आहा आहा भो जीवन आहा आहा भो, आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ,
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ,
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। दृश्य उही, दृश्य उही हेर्ने दृष्टि अर्कै जोडियो,
त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा आहा भो,
अनि आहा आहा भो जीवन आहा आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन आहा आहा भो, आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ,
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ,
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ।
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ। मन भावना, मन भावना मात्र होइन आत्मा जोडियो, त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा भो,
आहा आहा भो जीवन आहा आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा
दिव्य जीवन बल्ल थाहा भो। हो आहा भो जीवन आहा भो, आहा भो जीवन आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
ओहो हो, गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
कानो ही कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा भो जीवन आहा भो, आहा भो जीवन आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा भो जीवन आहा भो, आहा भो जीवन आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
श्वासभित्र कुमुदिनी झरे जस्तो लाग्छ।
दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ।
श्वासभित्र कुमुदिनी झरे जस्तो लाग्छ।
दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ। प्राणो ही प्राणभित्र बास्न भरियो, त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा आहा भो जीवन आहा भो, आहा आहा भो जीवन आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन मिलाए झैँ लाग्छ।
आकाशभित्र अर्को आकाश मिलाए झैँ लाग्छ।
जीवनभित्र अर्को नयाँ जीवन भेटियो, त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, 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 कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
स्थिर स्थिर शान्त, स्थिर स्थिर। र आफ्नो शरीरलाई एकदम मूर्तिबद्ध बनाउँ त, स्ट्याच्यु, पुरा स्थिर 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 स्ट्याचु। हेर्नु त, यो स्थिर बनाइसकेपछि हाम्रो पुरै मन पुरै एकाग्र भयो नि त, स्थिर। एकचोटि याद गरेर आफ्नो चाहिँ पुरै शरीरको याद गरौँ ल। तल पाइतलादेखि माथि चाहिँ शिरसम्म याद गरौँ, अङ्ग अङ्गको याद गरौँ, जोर्नी जोर्नी याद गरौँ है। यो हाम्रो पूर्ण जागृति ध्यान विधिको हामीले सबै क्रियाहरू गरिसक्यौँ। यसले हामीलाई कस्तो बनायो त? हाम्रो चाहिँ सबै अङ्ग अङ्ग मात्रै होइन, हाम्रो त्यो ऊर्जा है, त्यो ऊर्जा कति चाहिँ अब सक्रिय भयो याद गर्नु त, एकदम फिल गर्नु त, सबै शरीरको कोष कोषमा हाम्रो ऊर्जाहरू चाहिँ एकदम सकबगाएको अनुभूति हुन्छ। कहीँ कमिला हिँडे जस्तो लाग्न सक्छ, कहीँ चिलाएको जस्तो लाग्न सक्छ, कहीँ न कहीँ के खालको खालको आफ्नो आफ्नो शरीर अनुसार, आफ्नो आफ्नो अनुभूति गर्ने क्षमता अनुसार, आफ्नो आफ्नो चाहिँ त्यो अभ्यासको आधारमा हामीले आफूलाई चाहिँ विभिन्न खालको आफ्नो आफ्नो खालको अनुभूति आउन सक्छ। याद गर्नु ल, यो सबै क्रियाबाट हामीले चाहिँ 10 चरणको सबै हामी त्यो क्रियाहरू गऱ्यौँ है। कति नमस्कार प्रणाम गऱ्यौँ, याद गर्नु त। त्यसपछि के गर्यौँ, जानु हस्त गऱ्यौँ है। त्यसपछि कुरपर भन्ने चाहिँ कुइना र घुँडाको पनि क्रिया गऱ्यौँ। त्यसपछि मौन करतल गऱ्यौँ होइन, सम्झिनु ल, सबै याद गर्नु ल के के गऱ्यौँ। त्यसपछि हामीले ताप विसर्जन गऱ्यौँ हो। अनि त्यसपछि कम्मर मर्काउने, बडो मजाले चाहिँ नअल्मलिकन गर्ने प्रयास गऱ्यौँ हामीले अघि। त्यसपछि अब अहिले आएर त हामीले किर्तन गर्दाखेरि झन् कुन कस्तो भयो त्यो भने साँच्ची नै आहा आहा भयो कि भएन? याद गर्नु त, आहा भयो नि है। आहा आहा